हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 23.25 अङ्कले बढेर 2175.4 मा गएर बन्द भएको छ र हामीले कारोबार हेर्छौँ भनेदेखि 5.7 अर्बको कारोबार आएको छ र सब इन्डेक्स हामीले हेर्छौँ भनेदेखि एउटा डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्स अलिकति घटेको छ, त्योभन्दा बाहेकको अरू सेक्टरहरू कुनै धेरै बढेका छन्, कुनै थोरै बढेका छन्। डेभलपमेन्ट ब्याङ्क बाहेकको अरू सबै सेक्टरहरू सेक्टर वाइज चाहिँ पर्सेन्टेजमा पोजिटिभमै हरियोमै बन्द भएको हामीले देख्न चाहिँ सक्छौँ है। र आजको दिनमा अब टप गेनर हेर्छौँ भनेदेखि 8-9% बजार धेरै अङ्कले नबढ्दा पनि 8-9%को राउन्डमा गेन गर्ने स्क्रिप्टहरू धेरै रहेको छ। यहाँनिर 3-4वटा स्क्रिप्टहरूले चाहिँ 8% भन्दा माथि चाहिँ पर्फर्म गरेको छ 4वटा स्क्रिप्टले चाहिँ। र टप लुजरमा हामीले हेर्छौँ भनेदेखि बिएनएससी, समाज लगायत दुईटा कम्पनीले चाहिँ नेगेटिभ सर्किट लेभलमा कारोबार भएको छ, अरूहरू पनि केही घटेका चाहिँ छन् है। र अब आजको यो भिडियोको हाम्रो टपिक चाहिँ के छ त भन्दाखेरि बजार 2200 को आसपास पुग्यो। हेर्नु, बजार 2175.4 मा छ, कारोबार रकम पनि राम्रो आइरहेको छ। प्रत्येकचोटि 2200 आसपास पुग्दा योपालि ब्रेक गर्छ जस्तो लाग्छ, अघिल्लोचोटि पुग्दा पनि त्यही लागेको हो, त्योभन्दा अघिल्लोचोटि पुग्दा पनि त्यो लागेको हो होइन, सबैजनालाई त्यो लाग्छ। अब योपालि चाहिँ 2200 ब्रेक गर्छ जस्तो लाग्छ। बजार 1800तिर पुग्दै जाँदाखेरि प्रत्येकचोटि जाँदाखेरि योपालि चाहिँ बजारले 1800 ब्रेक गर्थ्यो भन्ने हल्ला चल्थ्यो, त्यसै गरी 2200 पुग्दा पनि ल योपालि चाहिँ ब्रेक गर्छ भन्ने कन्फिडेन्स धेरैजनालाई आएको हुन्छ। यो अवस्थामा योपालि के 2200 ब्रेक गर्ने हो कि होइन, अब के हो अब ठ्याक्कै कसैलाई पनि थाहा हुँदैन। मेरो ओपिनियनहरू के छ, टेक्निकल एभिडेन्सले के भन्छ र बजार जता गए पनि अब आफू प्रफिटेबल हुने तरिकाले चाहिँ के कसरी स्ट्राटेजी बनाउन सकिन्छ भनेर म आजको यो भिडियोमा कुरा गर्न जाँदैछु होइन। भिडियो अब अगाडिको केही एक डेढ हप्ताको लागि भ्यालिड हुनसक्छ। मैले एउटा कुरो चाहिँ के भने भन्दाखेरि मेरो भिडियो रेगुलर आइरहेको छैन, किनभने आवश्यक परेको बेलामा मात्र मैले अपडेट दिइरहेको छु। लास्ट भिडियोमा मैले सेक्टर वाइज जुन एनालाइसिस गरेको थिएँ त्यो एनालाइसिस अहिलेसम्मको लागि पनि भ्यालिड छ। तपाईँहरूले त्यो हेर्नुभएको छैन भनेदेखि हेर्नु होला होइन। अब त्यही अपडेट भ्यालिड थियो भनेदेखि पछिल्लो 3-4 दिनमा त्यही अनुसार कुरा भइरहेको थियो भनेदेखि त्यो कारणले गर्दा मैले अपडेट गरेको थिइनँ। अब बजार 2200 नजिक छ भनेपछि चाहिँ म अपडेट गर्दैछु, अब चाहिँ केही गर्नुपर्छ जस्तो लाग्यो मलाई है। अब हामीले सुरुमा नेप्सेलाई चाहिँ मैले तपाईँहरूलाई मन्थली चार्टमा लगाएँ होइन। मन्थली चार्टमा तपाईँहरूले अलिकति ठुलो टाइम फ्रेममा हेर्ने हो भनेदेखि बजारले यो पालि 2200 ब्रेक गर्छ भन्ने धेरै एभिडेन्स हामीले पाउन सक्छौँ। पहिला पहिला चाहिँ 2200 पुग्दाखेरि र यो पालि बजार 2200 पुग्दाखेरि सिनारियो फरक छ। हेर्नु, पहिला 2200 पुग्दा गर्दा र अहिले 2200 पुग्दै गर्दा बजारमा सिनारियो फरक छ, कन्डिसन डिफ्रेन्ट छ, टेक्निकल्ली कन्डिसन डिफ्रेन्ट हामीले देख्न सक्छौँ। टेक्निकल्ली बजारमा पोजिटिभ भाइब्स देख्न सकिन्छ है। अब त्यो भनेर भोलि नै ब्रेक गर्छ, 2200लाई सुरुमै एकै दिनमा ब्रेक गर्नुपर्छ भन्ने छैन, त्यहाँ पुगेर कन्सोलिडेट गर्ला। मैले भिडियोको समरी भन्दैछु, 2200 ब्रेक गर्ने सम्भावना 90% भन्दा बढी देख्छु म पर्सनल्ली मेरो ओपिनियनमा। तर तपाईँको सिधै ब्रेक नगर्ला होइन, 2200 पुगेर अझै यतातिर कन्सोलिडेट गर्ने अझै टाइम छ कि अथवा सिधै गर्ला कि केही टाइम कन्सोलिडेट गरेर गर्ला कि त्यो कसैलाई पनि थाहा हुँदैन। त्यो कुराहरू भनेको नीतिगत तहबाट के कुराहरू आउँछ, मौद्रिक नीति नजिक आउँदैछ, त्यस्तै गरी तपाईँको अब राजनीतिक माहौल पनि अब 28 गतेको कुरो अब धेरै भनिराख्नु परेन, अब सरकार परिवर्तनको कुराहरू आउँदैछ, त्यो दिनमा केही ठोस कुराहरू आउला भनेपछि यी विभिन्न कुराहरूले चाहिँ केलाई चाहिँ इफेक्ट गर्छ, नीतिगत कुराले, यो सरकारको अघिको मैले भनेको कुराले यसले केलाई चाहिँ इफेक्ट गर्छ भन्दाखेरि 2200 अहिले ब्रेक गर्ने कि त्यसपछि तपाईँको अलिकति एक डेढ महिना यो लेभलमा साइड वाइज बसेर गर्ने भन्ने कुरामा मात्र दुई मत हो। 2200 ब्रेक गर्छ कि गर्दैन यो र्यालीमा भन्दा गर्छ, तर केही टाइम चाहिँ तपाईँको साइड वाइज बसेर गर्छ कि त्यसपछि तपाईँको सिधै गर्छ भन्ने कुरा चाहिँ नीतिगत कुरा र यो जुन सरकारको कुरा छ यो एङ्गलले इफेक्ट पार्छ। अब मैले यहाँनिर भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँको बजार 2200 पुग्दै गर्दाखेरि पहिला जस्तै धेरै तल आउँछ भनेर आत्तिनु परेन। बजार फेरि यो 1800 आउने, फेरि धेरै तल्लो लेभलमा आउने होइन, 2000 भन्दा धेरै तल जाने मैले सम्भावना कम्ती देख्छु होइन। मैले अब त्यो सम्भावना नदेखेर सम्भावना चाहिँ ब्रेकआउट गर्ने, तर यहाँनिर 2200 पुगेर केही टाइम कन्सोलिडेट होला अथवा अलिकति तल रिट्रेसमेन्ट लिएला होइन, यो लेभलतिरसम्म अथवा यही लेभलतिरसम्म पनि रिट्रेसमेन्ट लिएला, करेक्सन लिएला, तर करेक्सन आउँछ 2200बाट योपालि फल आउँछ भनेदेखि किन्नको लागि चाहिँ यहाँनिर यो 1950 अथवा 1800 यही जोनहरू कुरिराख्नु पर्दैन, माथिल्लो माथिल्लो लेभलमा पनि सेक्टर स्क्रिप्टहरू हेरेर किन्न सकिन्छ। योपालि चाहिँ 2200 पुगेर रिट्रेसमेन्ट आउँछ भने पनि अब यसको एभिडेन्सहरू के के छ भन्दाखेरि तपाईँहरूले मैले यो मन्थली चार्ट लगाएको छु होइन। यो मन्थली चार्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ पहिला इक्वल लोजहरू बनाउँथ्यो, अहिले एउटा हायर लो क्रिएट गरेर माथि गएको छ। हायर लो क्रिएट गरेर माथि गएपछि के हायर हाई बनाउने सम्भावना हुन्छ भनेर हामीले बुझ्न सक्छौँ होइन। यहाँनिर हामीले प्याटर्न स्टडी गर्ने हेर्नु, यो मन्थली चार्ट हो, प्रत्येक क्यान्डलले एक महिना देखाउँछ होइन। यहाँ पहिला पहिला बजार के हुन्थ्यो, 2200बाट घट्थ्यो, 2200बाट घट्दाखेरि 1800 नआइकन बजार फर्किँदैन थियो होइन। अब यो तपाईँहरू सबैजनाले नोटिस गर्नुभएको कुरा हो, 1800 नआइकन बजार फर्किँदैन थियो। योपालि 2200बाट घट्दाखेरि बजार चाहिँ 1950बाटै फर्कियो भनेपछि यहाँ ठुलो डिग्रीमा के भयो त, विकली चार्टमा मन्थली चार्टमा बजारले क्लियरसँगले चाहिँ हायर लो बनायो, यो लो भन्दा नयाँ लो माथि बनायो। र बजारको मार्केट स्ट्रक्चर कसरी चेन्ज हुन्छ भन्दाखेरि यस्तो लोवर हाई लोवर लो बनाउँछ, त्यसपछि एउटा हायर हाई बनाउँछ, तल आउँछ, तल आउँदाखेरि अघिल्लो लो भन्दा मासतिरबाट फर्किन्छ। अब यहाँनिर पोजिटिभ मार्केट स्ट्रक्चरको क्यारेक्टर भनेको चाहिँ बुलिस मार्केट स्ट्रक्चरको क्यारेक्टर भनेको हायर हाइज र हायर लोज हो। अब मन्थली चार्टमा यहाँनिर क्लियर देख्न सक्छौँ कि यो लो भन्दा यो लो माथि छ होइन। अब माथि जाँदै गर्दाखेरि यो हाईलाई ब्रेक गर्ने सम्भावना बढेर जान्छ। किन भन्दाखेरि पहिला जसले चाहिँ अब यहीँबाट बजार फर्किसकेपछि पहिला जो किन्नको लागि 1800 कुर्थे उनीहरूले यहाँ माथिल्लो लेभलमा यतैतिर किनेका छन् होइन, 1800 पुगेन। अब 1800 नपुगिसकेपछि यही लेभलमा किनेका छन् भनेपछि यहाँनिर योबाट एउटा डाटा के सिम्पली बुझिन्छ भने लगानीकर्ताले सस्तो छोड्न खोजिसके, लगानीकर्ता अलिकति महँगो प्राइसमा पनि किन्न रेडी छन्, कन्फिडेन्स आइसक्यो लगानीकर्तालाई भन्ने कुरा नै बुझाउने हो होइन। टेक्निकल्ली बोल्दा हामीले हायर लो भन्छौँ, यो लो भन्दा नयाँ लो माथि भन्छौँ। साइकोलोजिकल बजारको सेन्टिमेन्ट एनालाइसिस गर्ने हो भनेदेखि अघिल्लो लो भन्दा नयाँ लो माथि बन्नुको मतलब लगानीकर्ताले तल्लो रेट कुरेनन् किन्नको लागि, तपाईँको यहाँनिर चाहिँ के हुन्छ त अलिकति माथिबाट नै किन्न थाले भनेपछि यहाँ बाइङ सेन्टिमेन्ट ज्यादा भएको भनेर बुझ्ने हो, हायर लो बनाएको भनेपछि हायर लोबाट सुरु भएको मार्केटले हायर हाई बनाउँछ होइन। यो एउटा तपाईँको जनरल ट्रेन्ड हो। अब सधैँभरि बनाउँछ भन्ने केसमा होइन, 70-80% केसमा चाहिँ हायर हाईबाट बनाएको सुरु भएको बजारले, सरी हायर लोबाट अघिल्लो लोभन्दा नयाँ लो मासतिरबाट सुरु भएको बजार चाहिँ तपाईँको हाईलाई ब्रेक गर्ने सम्भावना प्रबल हुन्छ। अब यो भन्दै गर्दाखेरि अब तपाईँको यहाँनिर अर्को नेक्स्ट मन्थ चाहिँ तपाईँको एउटा रेड क्यान्डल नबनाइदिएला होइन, यतातिरबाट यस्तो भएर एउटा करेक्सन जस्तो टाइपको लिएर त्यसपछि यहाँनिर एउटा ट्रेन्ड लाइन छ हाम्रो हेर्नु होइन, यो मन्थली विकली सबै टाइम फ्रेममा ट्रेन्ड लाइन छ। एकचोटि तपाईँको यो ट्रेन्ड लाइनलाई ट्रेस गरेर नजाला भन्न सकिँदैन होइन, सिधै ब्रेक नगर्ला, यसलाई ट्रेस गरेर यसरी जान पनि सक्छ, नम्बर वान पोसिबिलिटी होइन। मन्थली चार्ट हेर्दैछौँ हामीले भनेपछि यसलाई टेस्ट गर्न आउन अझै अर्को एक डेढ महिना लगाइदिन पनि सक्छ, अथवा तपाईँको यसलाई तपाईँको यहाँबाट यसरी सिधै ब्रेक गर्न पनि पायो। तर कन्फ्युजन दुई मत चाहिँ केमा छैन भन्दाखेरि मैले मेरो आफ्नो ओपिनियनमा होइन, अब आफ्नो ओपिनियन दिने हो, टेक्निकली एभिडेन्ससँग चाहिँ मेरो ओपिनियन मिलाउँदाखेरि दुई मत चाहिँ केमा छैन भने ब्रेक गर्ने चाहिँ हो। हेर्नु अब तपाईँको यहाँबाट सिधै ब्रेक गर्छ कि एक डेढ महिना यहीँ कन्सोलिडेट गरेर एकचोटि फेरि तपाईँको यो लेभलसम्म होइन, न एकचोटि तपाईँको यो 2100 लेभलसम्म करेक्सन लिएर त्यसपछि बल्ल गर्छ कि अथवा तपाईँको सिधै गर्छ कि होइन, कस्तो तरिकाले गर्छ त्यो नो बडी नोज, थाहा हुँदैन कसैलाई पनि। तर योपालि चाहिँ तपाईँको करेक्सन रिट्रेसमेन्ट लिए पनि तपाईँको अब 2100 आसपाससम्म करेक्सन लिएर त्यसपछि ब्रेक गर्ने सम्भावना चाहिँ हुन्छ। दुईवटा मध्ये एउटा सम्भावना हो, ब्रेक गर्नेमा चाहिँ त्यति धेरै मलाई शङ्का छैन, तर कसरी गर्छ भन्ने कुरा चाहिँ अब अगाडिको घटनाक्रमहरू, मौद्रिक नीति, राजनीतिक परिदृश्य कस्तो कस्तो बन्छ त्यसमा पनि फरक पर्छ। भनेपछि यहाँनिर मेरो रिकमेन्डेसन भनेको मैले अस्ति नैदेखि भिडियो बनाउँदाखेरि एउटा के भनिरहेको छु भने ट्रेडिङ छोडिदिनुहोस्। हेर्नु अब ट्रेडिङ छोडिदिनुहोस्, 20 रुपियाँ, 15 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँमा बेच्ने काम छोडिदिनुहोस्। सेयर राम्रो भ्यालुमा भएको सेयर किन्नुहोस्, एटलिस्ट डबल नभएसम्म म बेच्दिनँ होइन। यो 2200 पुग्छ, त्यसपछि त्यो भोलि 2200मा बेच्ने कि के गर्ने टेन्सन लिने होइन, त्यसपछि 2200 सिधै ब्रेक गऱ्यो भनेदेखि बेचौँला, फेरि के गर्ने, नबेचौँ 2200 पुगेर फेरि तपाईँको तल आउने हो कि भन्ने खालको धेरैजनालाई कन्फ्युजन भइरहेको छ। सिम्पल कुरा भनेको अबको तपाईँको केही टाइम चाहिँ बजार माथि तल अलिअलि भइरहन्छ, 10-15 रुपियाँ माथि तल भइरहेको छ। किन्दाखेरि मनी म्यानेज गरेर किन्नु पऱ्यो। बढ्न बाँकी सेक्टरहरू धेरै छन् होइन, बढेका सेक्टरहरू पनि हायर लो बनाउन आइरहेको सेक्टरहरू धेरै छन्। डेभलपमेन्ट ब्याङ्कले रिसेन्टली र्याली दिन थालेको छ, फाइनेन्स एक लेभलबाट करेक्सन आइरहेको छ भनेपछि अब तपाईँको माइक्रो फाइनेन्समा त्यस्तै खालको मोमेन्टम छ भनेपछि यिनीहरूमा धेरै धेरै बढेको फाइनेन्स, माइक्रो फाइनेन्स यिनीहरूमा स्टप लस प्लेस गरेर ट्रेड लिनु पऱ्यो होइन। अब जस्तै अब नबढेको कमर्सियल ब्याङ्किङ खासै बढेको छैन, लाइफ इन्सुरेन्स खासै बढेको छैन, नन लाइफ बढेको छैन, म्यानुफ्याक्चर प्रोसेसिङ बढेको छैन, तिनीहरूको सेयरमा मजाले आँखा लगाउने, बजारले 2200 ब्रेक गरोस् कि नगरोस् प्रब्लम नहुने गरी किन्नु पऱ्यो। एक लेभलको किन्नु पऱ्यो, त्यसपछि तपाईँको घट्यो भने एभरेजिङ गर्ने पैसा राखेर किन्नु पऱ्यो। अब यो 2200 आसपास जाँदै गर्दाखेरि चाहिँ एकदमै एग्रेसिभ भएर होइन, पहिलेदेखि बाई गर्न रिकमेन्डेसन दिइरहेको छु। अब एभ्री डे बाई डे हुँदैन हेर्नु होइन। जस्तै अब तलतिर सेयर किनेर राखिएको छ, त्यो सेयरलाई चाहिँ अब तपाईँको 2200मा पुगेर बेच्ने कि नबेच्ने भनेर डिसिजन चाहिँ लिने चाहिँ बेला हो यो होइन। अब तपाईँको अब ठ्याक्कै यहीँनिर 2200कै टुप्पामै आएर चाहिँ अब यहाँ नयाँ बाई चाहिँ एग्रेसिभली गर्नु भन्ने सजेसन दिन पनि गाह्रो हुन्छ, एक डेढ महिना साइड वाइज बस्यो भने के गर्ने होइन। अब त्यो कारणले गर्दाखेरि अब जसले जो स्मार्ट हुनुहुन्छ तलतिर किन्नु भएको छ, बस्नु भएको छ होइन, बजारले ढिलो चाँडो 2200 ब्रेक गर्छ, ओभर ट्रेड गर्न नखोज्ने, धेरै बढेको स्क्रिप्टहरू छ भनेदेखि त्यो सेक्टरको बढ्न बाँकी स्क्रिप्टहरूमा जाने होइन, 2200तिर जाँदै गर्दाखेरिको प्लान। धेरै बढिसकेको सेक्टर छ भने प्रफिट बुक गर्ने बढ्न बाँकी सेक्टरहरूमा जाने भनेपछि पैसालाई यसरी घुमाउने, पोर्टफोलियोलाई चाहिँ रिभाइज चाहिँ गर्नुहोस् भन्छु म होइन। 2200 पुग्दै गर्दाखेरि एकदम एग्रेसिभ बढेको होइन, एकदमै बेलुनिङ भएको छ हेर्नुको, बियरिसभित्र पनि कतिपय स्क्रिप्टहरू एकदमै धेरै बेलुनिङ भएको छ, त्यो बेलुनिङ भएको स्क्रिप्टहरूलाई बेचिदिने 2200तिर आसपास जाँदाखेरि।
त्यसपछि त्यही टाइमहरूतिर चाहिँ के गर्ने, त्यही टाइमको सेरोफेरो आसपासमा चाहिँ तपाईँको बढ्न बाँकी सेक्टर, त्यही सेक्टरको बढ्न बाँकी स्क्रिप्ट, त्यति नै किताब भएको स्क्रिप्टहरू चाहिँ माथि माथि छ त्यो सेक्टरको भनेपछि त्यति नै किताब भएको अथवा त्यस्तै त्यस्तै खालको कम्पनी कुनै सस्तोमा पाइरहेको छ भने त्यतातिर सिफ्ट गर्ने। यसरी पोर्टफोलियोलाई घुमाउन चाहिँ सकियो, तर सेयर पुरै बेचेर बस्ने बेला चाहिँ होइन, मैले बारम्बार भनिरहेको छु। अब यहाँ माथि 2200तिर पुग्न लागिसकेपछि एकदम एग्रेसिभ किन्न चाहिँ म चाहिँ खासै रिकमेन्डेसन गर्दिनँ, किनभने तल तलदेखि नै किनिएको छ, तल तलदेखि नै किन्नुपर्छ भनेर रिकमेन्डेसन गरिएको छ। अब एक हिसाबले अब आफूले ट्रेड कसरी गरेको छ त्यसकै रिफ्लेक्सन न तपाईँको आउने हो होइन। अब जस्तै यहाँ तलतिरै बाई गर्नुपर्ने बेला थियो होइन, तलतिरै झोला भरेर राख्ने भन्ने खालको कुरा भएको थियो भने अब यहाँ माथि गएर न्यू बाई गर्नको लागि, अब न्यू बाई गर्नको लागि जसले अलिकति हेरिरहनु भएको छ, बजारलाई क्लोजली अब्जर्भ गरिरहनु भएको छ, क्यासमा खासै हुनुहुन्न होला पक्कै पनि भनेपछि अब मेरो आफ्नो कन्डिसन पनि त्यही हो भने चाहिँ यहाँ माथि गएर ठ्याक्कै न्यू बाई गर्नलाई के गर्ने भनेर चाहिँ डिसिजन दिन गाह्रो हुन्छ। तर ओभरअलमा तलतिर बाई गर्नुभएको छ भनेदेखि बजारले 2200 ढिलो चाँडो ब्रेक गर्ने हो होइन। अब एउटा रेसिस्टेन्स नै पुगेको छ यसरी नेप्से होइन। अब न्यू बाई नै गर्नलाई चाहिँ के गर्ने त्यो आफूले विचार पुऱ्याउनु होला, सेयर हेरेर गर्नु होला, नबढिसकेको सेक्टरहरू त्यस्तो गर्नु होला, 2200 ब्रेक गरिदिइहाल्यो भने के गर्ने भन्ने जस्तो लाग्छ भने धेरै धेरै बढेकोहरूमा चाहिँ अब न्यू बाई यता माथि माथि गएर गर्न चाहिँ मेरो साइडबाट चाहिँ रिकमेन्डेसन रहँदैन। तर भएकोलाई चाहिँ होल्ड गर्ने, अब चाहिँ तपाईँको ट्रेडिङ अलिकति कम्ती गर्ने होइन। अब सट्टापट्टा गर्न सकियो, अघि भनेको जस्तो धेरै बढेकोबाट बढ्न बाँकीहरूमा आउने, अनि त्यसपछि तपाईँको अब चाहिँ तपाईँको नबढिसकेको सेक्टरको स्क्रिप्टहरू छ अथवा त्यही सेक्टरको पनि कम बढेको स्क्रिप्टहरू छ भनेदेखि तिनीहरूलाई अब किनेर चाहिँ डबलको चाहिँ तपाईँले चाहिँ एटलिस्टमा थोरैमा पनि डबल भएपछि बेच्छु होइन, बिचमा धेरै ट्रेडिङ गर्दिनँ भन्ने चाहिँ धेरै टाउको नदुखाइ गर्दाखेरि नै राम्रो हुन्छ जस्तो चाहिँ मलाई आफूलाई पर्सनली लाग्छ। अब पछिल्लो केही टाइमदेखि चाहिँ तपाईँको भिडियो मैले पोस्ट गरेको पनि छैन, किन भन्दाखेरि खासै मार्केटमा एक्टिभ छैन म। किन भन्दाखेरि चाहिँ अब तपाईँको मार्जिन लोन लिनुपर्ने लिइहाल्यो, त्यसपछि अब सेयर झोला भर्नुपर्ने झोला भरिहालियो, अब दिनदिनै ट्रेडिङ छैन भनेपछि दिनदिनै मार्केट हेर्न पनि जरुरी छैन। हेर्नु दिनदिनै मार्केट हेरियो भनेदेखि पनि त्यहाँनिर ओभर ट्रेडिङ हुन्छ, दिनदिनै मार्केट हेर्न जरुरी पनि छैन। किन्यो, झोला भर्यो, राख्यो। अब त्यसपछि अब 2200तिर पुग्दाखेरि धेरै बढेको स्क्रिप्टहरू छ भनेदेखि 2200 आसपास हुँदाखेरि केही त्यसमा प्रफिट बुक गरेर बढ्न बाँकीहरूमा सिफ्ट गरौँला, त्यो एउटा प्लानिङ छँदैछ। अब भनेपछि यहाँ दिनदिनै बजार हेरेर यो केही पनि हुनेवाला छैन होइन। बजारमा कहिले बजार हेर्ने, कहिले बजार नहेर्ने, कहिले किन्ने कहिले बेच्ने दुइटै जान्नुपर्छ होइन। किन्ने राइट टाइम, बेच्ने राइट टाइम, र अर्को जान्नुपर्ने राइट टाइम भनेको चुप्प लागेर कति बेला बस्ने भन्ने राइट टाइम पनि जान्नुपर्छ। अहिले मैले देखेको भनेको चाहिँ चुप्प लागेर बस्ने बेला हो। अब भित्र स्क्रिप्टहरू तपाईँको ओभर भ्यालुबाट अन्डर भ्यालुडहरूमा चाहिँ सिफ्ट गर्नको लागि त जुनसुकै बेलामा पनि सकिन्छ। त्यो हेर्दै गर्दाखेरि फन्डामेन्टल मात्र ओभर भ्यालु अन्डर भ्यालु नहेर्नु होला, किताको हिसाबले पनि हेर्नु होला। नेपालको मार्केट अनुसार किता पनि तपाईँहरूले नोटिसै गर्नुपर्छ होइन। भनेपछि यसरी सट्टापट्टा गर्न सकियो, नत्र भनेदेखि अब झोला भर्ने, बस्ने, पालो कुर्ने, कुन दिन ब्रेक गर्छ त्यो 2200 ब्रेक गर्छ त्यसपछि किन्छु भनेर जाने भन्दा नि घट्दो क्रममा किन्नको लागि हेर्ने हो। अब डिटेलमा भित्र गएर भन्न पर्दाखेरि चाहिँ हेर्नु, सिम्पल कुरा चाहिँ यहाँनिर एउटा यस्तो ग्याप जस्तो छ होइन। 2200तिरबाट रिट्रेसमेन्ट आएर चाहिँ यो ग्याप फिल गर्न सक्ने सम्भावना देख्छु मैले। रिट्रेसमेन्ट आउँछ भनेदेखि 2150सम्मको रिट्रेसमेन्ट एकदम नर्मल रिट्रेसमेन्ट हो, यहाँ बिचमा ग्याप छ एउटा होइन। त्यस्तै गरी अब यो राजनीतिक परिदृश्य त्यही अनुसारको घुमिदियो भनेदेखि यहाँनिर एउटा राजनीतिले नै बनाएको ग्याप छ, यो ग्याप पनि फिलफिल गरिदिन आउन सक्छ होइन। योभन्दा पनि वर्स्ट केस सिनारियो मैले अहिलेलाई देखेको भनेको यो ग्याप फिल हो। वर्स्ट केसमा बजार तपाईँको अब पोजिटिभ माइन्डसेट राख्दै गर्दाखेरि तपाईँको अलिकति नेगेटिभ भयो भने वर्स्ट केसमा बजार आउन सक्ने यो लेभलसम्म हो है। त्यसको लागि पनि प्रिपेरेसन चाहिँ गर्नु पऱ्यो, नत्र बजारको लय मासतिर नै देख्छु, भोलि नै जान्छ, एक हप्तामा जान्छ म भन्दिनँ, तर तपाईँको 2200बाट अलिकति तल आएर कन्सोलिडेसन गरेर जान्छ कि सिधै जान्छ भन्ने कुरा मात्र हो। झोला भर्नुहोस्, राख्नुहोस्, धेरै ट्रेडिङ गर्न नखोज्नुहोस्। अब यो धेरै क्विक क्विक ट्रेडिङ गर्ने बेला गयो बजारमा, एटलिस्टमा पनि 2 गुणा भएपछि सेयर बेच्छु, त्यसपछि ट्रेडिङ गर्न मन लाग्यो भने गर्नुहोस्, आफ्नो पैसा सुरक्षित हुन्छ। त्यसपछि तपाईँको ट्रेडिङ गर्दा कति कमाइन्छ कमाइन्छ। अब चाहिँ तपाईँको अब जस्तो सुकै टाइपको कम्पनी भए पनि होइन, तलतिर बढ्न बाँकीवालाहरू छ भने एटलिस्ट 2 गुणाको टार्गेट राखेर चाहिँ स्टक किनेर चुप्प लगाएर झोला भरेर बस्ने बेला हो। मैले देखेको मार्केट त्यही नै हो, दिनदिनै मार्केट हेरेको पनि छैन, त्यही भएर मैले भिडियो पनि दिनदिनै पोस्ट गरेको छैन। दिनदिनै मार्केट हेर्न जरुरी हुँदैन। अब 2200 नजिक एप्रोच गर्दाखेरि चाहिँ अब 1-2 दिन चाहिँ तपाईँको हेर्न सकिन्छ होइन। त्यसपछि करेक्सन आउँदा किन्नुभयो भनेदेखि डबल हुन्छ। जुन दिन बेलुका आउनुहोस्, हेर्नुहोस् मेरो सेयर डबल भयो भनेर हेर्नुहोस्, त्यसपछि 1 वर्षसम्म 1.5 वर्षसम्म कति कुर्नुपर्छ कुर्नुहोस्, जुन दिन डबल हुन्छ त्यसपछि चाहिँ अनि थप दिमाग त्यसपछि लगाउनु होला। डबलको लागि टार्गेट राखेर चाहिँ घट्दो क्रममा चाहिँ तपाईँले चाहिँ किन्दाखेरि बेटर हुन्छ। अब यहाँ 2200 नै पुगेपछि चाहिँ तपाईँको किन्ने कि नकिन्ने सेल्फ डिसिजन लिनु होला। माथि माथि गइसक्यो, हामीले तलै रिकमेन्ड गरेको हो। अब मैले चाहिँ लगभग जति घुमाएर भने पनि एउटै कुरा रिपिट भइरहेको छ। अलिकति इन्भेस्टिङलाई बढी फोकस गर्नुहोस्। 2200 ब्रेक गर्छ कि गर्दैनको चिन्ता भन्दा पनि मैले कस्तो खालको स्क्रिप्ट किन्ने, तल भ्यालुमा भएको स्क्रिप्ट किन्नुभयो भनेदेखि यो बढ्दै क्रममा पनि किन्न सकिन्छ। नबढेको स्क्रिप्टहरू हेर्नु पऱ्यो, स्क्रिप्टहरू सट्टापट्टा गर्नु पऱ्यो। ट्रेडिङलाई भन्दा चाहिँ अब चाहिँ इन्भेस्टिङ माइन्डसेटलाई चाहिँ बढी फोकस गर्दाखेरि चाहिँ मैले फाइदा हुने देखेको छु। बजारले हायर लो बनाइसकेको छ मन्थली चार्टमा, अब हायर हाई बनाउने सम्भावना प्रबल देख्छु। हस्, यति नै भने आजको लागि है। अब एनालाइसिस भन्दा पनि थ्योरिटिकल पार्ट हो जस्तो कुरो धेरै भयो, तर अहिलेको लागि यही स्ट्राटेजिकली नै जानुपर्ने हो हामी। तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिसेसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा नम्बर छ, वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यही प्लेटफर्ममा चाहिँ तपाईँहरूले हामीलाई मेसेज गर्न चाहिँ सक्नुहुन्छ, ग्रुपको लागि भए ग्रुपको लागि, क्लासको लागि भए क्लासको लागि भनेर है त। हस्, thank you सबैजनालाई।